वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सो आज हामीहरू पढ्दैछौँ क्यान्टो 4 च्याप्टर 8 टेक्स्ट नम्बर 52 रहेको छ। एवं भगवत रूपं
एवं भगवतो रूपं
सुभद्रां ध्यायतो मनः
सुभद्रां ध्यायतो मनः।
निर्वृत्या परया तूर्णं
निर्वृत्या परया तूर्णं
सम्पन्नं न निवर्तते।
सम्पन्नं न निवर्तते।
भन्नुहोस् प्रभु।
एवं भगवतो रूपं
एवं भगवतो रूपं
सुभद्रं ध्यायतो मनः।
सुभद्रं ध्यायतो मनः।
निर्वृत्य परया तूर्णं
निर्वृत्या परया तूर्णं
सम्पन्नं न निवर्तते।
सम्पन्नं न
निवर्तते।
एवं भगवतो
रूपं
सुभद्रं ध्यायतो मनः।
सुभद्रं ध्यायतो मनः।
निर्वृत्या परया तूर्णं
निर्वृत्या परया तूर्णं
सम्पन्नं न निवर्तते।
सम्पन्नं न
निवर्तते। शब्दार्थ यस प्रकार छ। एवं यसरी भगवत
एवं यसरी भगवता भगवानको रूप रूप
भगवानको रूपम रूप सुभद्रं अति मङ्गलकारी
सुभद्रं अति मङ्गलकारी ध्यायत
ध्यायत ध्यान गर्दै मन
ध्यान गर्दै मन
निर्वृत्या
निर्वृत्या
सबै भौतिक सङ्क्रमणबाट मुक्त भएर
सबै भौतिक सङ्क्रमणबाट मुक्त भएर पराय दिव्य पूर्ण अति छिटो सम्पन्न
पराय दिव्य तूर्णम अति छिटो सम्पन्नम समुद्र भएर
समुद्र भएर
सम्पन्न भनेको सम्पन्न भएर समृद्धि भएर चाहिँ
सम्पन्न समृद्धि भएर
समुद्र भनेको न कहिले होइन
न कहिले होइन
निर्वर्तते
निवर्तते
तल झर्दछ।
तल झर्दछ।
अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जसले भगवानको सधैँ मङ्गलकारी रूपमा आफ्नो
जय। जसले भगवानको सधैँ मङ्गलकारी रूपमा आफ्नो
मन
मन एकाग्र गर्दै यसरी ध्यान गर्दछ, ऊ धेरै छिटो
एकाग्र गर्दै यसरी ध्यान गर्दछ, ऊ धेरै छिटो भौतिक सङ्क्रमणहरूबाट
भौतिक सङ्क्रमणहरूबाट मुक्त हुन्छ अनि ऊ भगवानको ध्यान गर्ने अवस्थाबाट तल झर्दैन।
मुक्त हुन्छ अनि ऊ भगवानको ध्यान गर्ने अवस्थाबाट तल झर्दैन। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ यहाँ, सुन्नुहोला। यस्तो स्थिर ध्यानलाई चाहिँ समाधि पनि भनिन्छ। भगवानको दिव्य प्रेममय भक्तिमा निरन्तर संलग्न व्यक्ति यहाँ उल्लेख गरिएको भगवानको रूपको ध्यानबाट विचलित हुन सक्दैन। अर्चा विग्रहको पूजाका लागि पञ्चरात्र भक्तिमय सेवा पद्धतिमा जुन अर्चना मार्ग वा भक्तिमय सेवा मार्गको उल्लेख भएको छ, त्यसैले भक्तलाई निरन्तर भगवानको स्मरण गर्ने बनाउँदछ। त्यो नै समाधि हो। जसले चाहिँ यसको अभ्यास गर्दछ ऊ भगवानको सेवाबाट विचलित हुँदैन वा अन्यत्र जाँदैन। त्यसैले मानिसलाई उसको मानव जीवनको उद्देश्य पूर्ण गरिदिन्छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। सो कसरी चाहिँ आजको श्लोक र तात्पर्यमा हामी चर्चा गर्नेछौँ, कसरी भगवानको रूप ध्यान गर्नाले चाहिँ हामीको मनलाई नै चाहिँ शान्त बनाउँछ भनेर चाहिँ आज हामी यस शीर्षकमा चर्चा गर्नेछौँ। त यहाँ असाध्यै राम्रो यहाँ श्लोक छ र यो चाहिँ नारद मुनिले भन्नुभएको छ कि नारद मुनिले ध्रुव महाराजलाई अब प्रक्रिया विधिहरू सिकाउँदै हुनुहुन्छ कि कसरी भगवानको ध्यान गर्ने, कसरी मनलाई चाहिँ नियन्त्रित गर्ने भनेर चाहिँ। सो यो सन्दर्भमा यो आजको हामीहरूको पावर पोइन्ट प्रेजेन्टेसन छ। सो हामी अगाडिका क्लासहरूमा हामीले सुनेका छौँ कि भगवानको रूपको ध्यान गर्नुको लागि चाहिँ भगवान के अरे नारद मुनिले ध्रुव महाराजलाई चाहिँ शिक्षा प्रदान गर्दै हुनुहुन्छ र के के ध्यान गर्नुपर्छ, के के सोच्नुपर्छ भनेर आज हामी यो स्लाइडमा राम्रोसँगले ध्यान दिएर सुन्यौँ भने हामीले पनि प्रष्ट रूपमा चाहिँ बुझ्छौँ। सो हामीहरूको यहाँ आजको यो पिपिटीको टपिक चाहिँ यही छ कि कसरी meditation, how does meditation on Bhagavan's form, form भनेको रूप कसरी चाहिँ शुद्ध गर्छ, हामीहरूको मनलाई स्थिर बनाउँछ। हामीहरूको मन भड्किन्छ यता र उता सबैको, राइट? सो त्यही भएर त्यो स्थिरता कसरी पाउन सकिन्छ त भनेर यहाँ नारद मुनिले भन्दै हुनुहुन्छ। सो हामी आज यही चर्चा गर्छौँ। सो अब यहाँ एउटा कुरा के छ भन्दाखेरि मैले चाहिँ पहिला पहिला म के सोच्थेँ भन्दाखेरि मलाई पावर पोइन्टमा क्लास दिनु मन पर्थ्यो होइन, अनि म सोच्थेँ कि तर मैले आफैले बनाएर गर्दाखेरि चाहिँ धेरै समय लाग्ने कि, धेरै समय लाग्ने, खोज्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, यताउता मिलाउनु पऱ्यो, धेरै समय लाग्थ्यो अनि मैले दिँदैन। सो तर मलाई सोचाइ चाहिँ त्यही हुन्थ्यो, मतलब कोही एसिस्टेन्ट होस् भनेर। फेरि जो पनि एसिस्टेन्ट आउँथे अब आफूभन्दा नजान्ने नै मात्रै हुन्थ्यो, त्यहीबाट फेरि एसिस्टेन्टले गरेको काम चित्त बुझ्दैन। यहाँसम्म कि थम्बनेल बनाउन दिँदाखेरि पनि मलाई चित्तै बुझ्दैन थियो, भक्तहरूले थम्बनेल बनाएका पम्नेल बनाएर पठाउँथे कि थम्बनेल बनाइदेऊ भनेर मैले यसो पठाउँथेँ भक्तहरूलाई, उनीहरूले चाहिँ थम्बनेलको सट्टामा पम्नेल बनाउँथे, पम्नेल भनेर थाहा छ? सो अनि त्यहीबाट अनि हे यो पनि भएन भनेर मेरो समय पनि खर्च हुने। तर अहिले चाहिँ यस्तो दिन आयो, त्यो सोचेको बेलामा चाहिँ यो कहिले पनि यस्तो हुन्छ होला भनेर सोचेको थिएन। तर नथिङ is impossible, भगवान्को सेवामा केही लाउँछु भन्दाखेरि चाहिँ केही असम्भव भन्ने नै हुँदो रहेछ भनेर यहाँ त्यो पावर पोइन्टबाट चाहिँ देखिन्छ। च्याट्ट मान्छेले बनाएको भन्दा नि कडाभन्दा कडा खतरा बनाइदिएको छ, बुझ्नुभयो नि। म त यसो आज पिपिटीमा नदिउँ होला भनेर सोचेर त्यसलाई यसो भनेको थिएँ, उसले यस्तो बनाइदियो कि अनि मैले पिपिटीमै दिइदिएँ। त्यो खास चाहिँ मैले बनाउन दिन चाहेको थिएन र यस्तो राम्रो भयो। सो अब हामी आज राम्रोसँगले पिपिटीमा हेरेर अनि हामी क्लासमा अगाडि बढ्छौँ। सो यहाँ अब जति मन चाहिँ कसैले तपाईँलाई नराम्रो भन्दाखेरि जति दुःखमा तपाईँ बस्नुहुन्छ नि पीडामा, त्यो चाहिँ भगवान्लाई एकैछिन ध्यान गर्नुको लागि कति गाह्रो हुन्छ होइन। तर त्यो पीडामा बस्नुको लागि जस्तै तपाईँलाई कसैले गाली गरिदियो, हाय प्रभु तिमी किन यहाँ क्लासमा सुतेका भनेर चाहिँ भनिदियो, त्यहाँबाट त्यो कुरा हे प्रभु भनेर चाहिँ पुरा नाम तोकेर भनिदियो भने सबैले हेर्छ नि त, मलाई यहाँ प्रभुले फेरि अगाडि सबैको अगाडि चाहिँ किन भन्नु, हिजो मलाई अचानक निन्द्रा नलागेर चाहिँ राति छटपट्टि चल्यो र म सुत्नै सकिनँ, उहाँलाई के थाहा छ र म कति पीडामा थिएँ, अहिले चाहिँ भनिदिनु भयो, अगाडि सबैलाई भनिदिनु भयो। त्यहाँबाट पुरा क्लासमा तपाईँको चिन्तनले दियो, म पनि छोड्दिनँ भनेर चाहिँ हुन्छ नि, प्रभुलाई म यसो भन्छु उसो भन्छु। हामीलाई त्यो त्यतातिर चिन्ता जान्छ, बुझ्नुभयो। गाली गरेका चिजहरूमा हामीलाई पुरा त्यसमा चिन्ता। तपाईँ यहाँसम्म कि महामन्त्र जप्दाखेरि त्यसले मलाई किन यस्तो भनेको होला, रे भनेर चाहिँ हामी त्यस्तो सोचिन्छ, त्यस्तो ध्यान हुन्छ। तर यो एकदम फ्याक्ट हो क्या कुरा। त्यही भएर त्यो अब गाली गरेको कुरा अब ध्रुवलाई पनि त्यस्तै त चित्त दुखिरहेको थियो, म मेरो सौतेली आमाले त्यस्तो भनेको, बाबाले किन गरेको भनेर उसलाई कति दुःख लागेको थियो, पिर लागेको थियो। त्यो चाहिँ त्यहीबाट त्यो गाली गलोजको कुरा चाहिँ हामीलाई यस्तो याद हुन्छ, तर किन चाहिँ भगवान्लाई याद गर्नुको लागि यति गाह्रो हुन्छ त भनेर। सो खासै यहाँ के छ भनेदेखि मन त्यो प्रति आफै चाहिँ त्यो मन त्यसमा केन्द्रित हुन्छ, जहाँ चाहिँ भावना तरिकाले हामी त्यसमा लागेका हुन्छौँ। भावुक भयो भनेदेखि चाहिँ त्यहाँ आकर्षण या मन त्यतातिर गइहाल्छ। यो चाहिँ के भयो? भावको कारणले। जस्तो कि तपाईँलाई कोही बाहिरको मान्छेले तपाईँलाई गाली गर्यो भने खासै फरक पर्दैन, तर नजिकका मान्छे, आफ्नो प्यारो मान्छेहरूले गाली गर्यो भने एकदमै चोट लाग्छ। त्यो किन? भावनासँग जोडिएको छ कि, भावनासँग जोडिएको छ भनेर भनेको छ यहाँ, इमोसन भनेर भनेको छ। अनि त्यहीबाट त्यो इमोसन भावनासँग जोडिएको छ। अनि फेरि के हुन्छ कि बारम्बार सोच्नेले चाहिँ स्मरणलाई झन् बढाइदिन्छ, स्मरणलाई बढाइदिन्छ भनेर भनेको छ कि। यसको मतलब यो होइन कि भगवान्लाई उसले स्मरण गर्न सक्दैन, यो होइन। मनले भगवान्लाई स्मरण गर्न नसक्ने होइन, किनभनेदेखि तर समस्या के हो? समस्या the problem चाहिँ रङ अब्जेक्टमा चाहिँ, यानि कि गलत विषयमा चाहिँ हामीहरूको मन लागिरहेको हुन्छ। यहाँ गलत विषयमा चाहिँ लागिरहेको हुनाले त्यो मन चाहिँ त्यहाँ चाहिँ केन्द्रित भएर त्यसलाई चाहिँ ध्यान गरिरहेको। त्यही भएर हामीलाई राम्रो कुरा भन्दा पनि नराम्रो कुरामा चाहिँ हामीहरू एकदमै मन त्यतैतिर गइरहेको हुन्छ। सो यो चाहिँ प्रष्ट रूपमा यहाँ भावनाको तौरबाट चाहिँ आएको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अब ध्रुव महाराजको मन कस्तो थियो त भन्दाखेरि, सो आफ्नो बुबाले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि बुबाले स्वीकार गर्नुभएको थिएन उनलाई आफ्नो काखामा राख्नुको लागि। र सुरुचि माता, सौतेली माताको कठोर वचन थियो, पुरा उनलाई एकदम तडपिराखेको थियो र साथसाथमा उनलाई पहिचान छ, म पनि यस्तो हुनुपर्छ, मेरो पनि यस्तो राज्यहरू हुनुपर्छ भनेर। अनि उहाँ आफैलाई एकदम लज्जित भएको पनि महसुस गर्नुभएको थियो कि मलाई चाहिँ लज्जित गरे र रिस पनि उठिरहेको थियो। अनि यसको साथसाथमा उहाँलाई आफ्नो बुबा हजुरबाउको भन्दा पनि बडा राज्य चाहिएको थियो। सो यी कुरा चाहिँ उनको मनमा खेलिरहेको थियो। कस्तो हेर्दै थियो, हेर्नु ध्रुव महाराज कस्तो राम्रो देखेको छ, फेरि चिटिक्कै परेको होइन त्यो। अनि त्यहाँबाट नारदले के गर्नुहुन्छ त भन्दाखेरि भगवानको रूपको वर्णन गराइदिनुहुन्छ। अनि त्यहाँबाट के भन्नुहुन्छ भन्दाखेरि भगवानको हिजो अस्तिको श्लोकहरूमा एकदमै सुन्दर र मुस्कान अनुहार छ, यहाँ मुस्कानै छ, हेर्नु यहाँ भगवानको अनुहार मुस्कानले बनाइदिएको छ उसले, ठ्याक्क हाँस्नु आँटेको जस्तै होइन। सो यस्तो दामी त्यो रूपहरू सबै, अनि आँखाबाट हेर्दाखेरि एकदम करुणा भएको र सुन्दर जहिले त्यो एकदमै युवा अवस्थाको सुन्दर रूप र डिप ब्लुइस श्यामा वर्णको रूप, निलो निलो प्रकारको होइन, र साथसाथमा शङ्ख चक्र गदा पद्म सबै ठ्याक्कै मिलाइ। हरिबोल भयो नि त, हरिबोल भाइ के मिलेको छैन? अलिअलि अब यताउता भएछ। मयूरको पाउँदा ठिकै छ, दुईवटा तिनवटा लाउँदा हुन्छ। तर उहाँले त्यो के अरे लोटस चाहिँ जादु तरिकाले पकाउनु भएको रहेछ कमल त्यो। सो अब यहाँ नारदले फेरि के भन्नुहुन्छ त भगवानको फेरि धोतीहरूको बारेमा। सो यो प्रत्येक चिजहरू चाहिँ भगवान्ले के अरे नारद मुनिले कसरी ध्यान गर्नुपर्छ भनेर चाहिँ भनिराख्नु भएको छ कि भगवानको पहेँलो वस्त्र के अरे धोती छ भनेर चाहिँ पहेँलो, सो स्वर्ण रङको चाहिँ धोती छ भनेर। सो हेर्नु कति राम्रो छ, कस्तुबा मणि के अरे मणिहरू अनि अरू गहनाहरू यस्तो राम्रोसँगले सजिएको छ हेर्नु। अनि त्यसपछि चरण हेर्नुहोस्, कति चरणको चमक हेर्नुहोस् होइन, कस्तो राम्रोसँगले यहाँ बताइ पनि दिएको छ, यहाँ देखाइ पनि दिएको छ। अनि मुस्कान, त्यो मुस्कान भगवानको मुखबाट आएको मुस्कान चाहिँ भगवान् सुन्दर मात्रै हुनु हुँदैन, उहाँ चाहिँ सबै समर्पित भक्तको लागि आश्रय पनि हुनुहुन्छ र करुणाको सागर हुनुहुन्छ भनेर भनेको छ। करुणाको सागर। सो हेर्दैखेरि हेर्नु, भगवान्लाई हेर्दैखेरि इभन यो एआईका इमेजहरू भए पनि कस्तो दामी बनाइदिएको छ। मतलब भन्छ नि त्यो अब जस उनीहरूले त फिट गरेका हुन् त अब, तर त्यो बनाउँदाखेरि कृष्णको रूपहरू चाहिँ साह्रै राम्रो रूप भएर आउँछ होइन। सो जुन चाहिँ हामीले एकदम हेरिराख्नु मन नै लागिराखेको हुन्छ यहाँ। सो अब यहाँ के छ भन्दाखेरि चाहिँ श्रीमद् भागवतमको यो 4.8.52 चाहिँ अघि चाहिँ अब के भन्नुभयो, अघि चाहिँ रूपहरू दिनुभएको थियो र रूपमा चाहिँ अब त्यो कस्तो धोती लाउनु भयो, त्यो कस्तो गहना लाउनु भएको थियो। त 52 यो आजको श्लोकमा चाहिँ यहाँ के भन्नुभएको छ कि शुभ छ, भगवानको रूप चाहिँ शुभ छ, शुभ छ। र ध्यानमा यदि हामीले ध्यान गऱ्यौँ भनेदेखि चाहिँ दिव्य आनन्द प्राप्त हुन्छ, मनलाई शुद्धिकरण हुन्छ र निरन्तर स्मरणमा सहयोग हुन्छ भनेर भनेको छ। हैन, आज क्रमशः भनेको छ। जस्तै भगवानको रूप ध्यान गर्यो भनेदेखि शुभ शुभ हुन्छ, शुभ भगवानको रूप ध्यान गर्नु नै शुभ हो भनेर भनेको छ। र एकदम ध्यानपूर्वक हामीले ध्यान गऱ्यौँ भनेदेखि र दिव्य स्तरमा हामीलाई आनन्द आउँछ। अघि चाहिँ मन भड्किन्छको कुरा गरेको थियो, त्यो मन भड्किँदैन, यो चाहिँ दिव्य आनन्द आउन थाल्छ। अनि साथसाथमा मनको शुद्धिकरण पनि हुन्छ भनेर भनेको छ। हामीहरूको मन चाहिँ प्रदूषित छ, त्यो प्रदूषित मनलाई शुद्धिकरण गराउँछ भगवानको नाम जपबाट चाहिँ, नाम भगवानको रूप ध्यानबाट चाहिँ। अनि यसले चाहिँ निरन्तर भगवानको रूप ध्यानमा निरन्तरता पनि अगाडि हुन्छ भनेपछि त्यो रोकिँदैन भनेर भनेको छ। र यहाँ मेन कुरा चाहिँ माइन्ड, अघि जुन हामीहरूलाई गाली गलोच गर्दाखेरि चाहिँ हामी त्यसमा चाहिँ किन यति ध्यान गर्छौँ भनेर भन्दाखेरि यसको उत्तर चाहिँ यो छ कि जब उसले त्योभन्दा पनि राम्रो अब्जेक्ट विषय उसले पाउँछ ध्यान गर्नुको लागि, हो त्यो चाहिँ ध्यान गर्यो भनेदेखि त्यो तलको उयो विषयहरू छोडिन्छ। सो त्यही भएर त्यो चाहिँ दिनुपर्छ भनेर भन्ने कुरा। इन्ट्रेस्टिङ कुरा यहाँ के छ कि कसरी दिने त भन्दाखेरि एवं यहाँ नारद मुनिले भन्नुभएको छ, यो चाहिँ श्लोकमै छ, एवं भने यसरी नै भनेर भनेको छ कि के चाहिँ हो त यसरी नै भनेर भन्ने यो अर्थ जुन श्लोकमा छ, एवं भन्ने श्लोकमै छ। सो त्यो श्लोकमा चाहिँ कसरी त भनेर भन्दाखेरि चाहिँ अब एवं भनेको यो चाहिँ प्रमाणिक तरिकाले, यानि कि गुरु परम्पराबाट आएको तरिकाले गर्नुपर्छ, न कि मलाई यो मन पर्यो र यो मन पर्यो भनेर चाहिँ होइन। हामीले हिजो कि अस्तिको क्लासमा हामीहरूले चाहिँ एउटा छ, हिजोको क्लासमा दुर्योधन र के अरे भीमको बारेमा हामी हिजो चर्चा गरेका थियौँ। सो दुर्योधनसँग चाहिँ के थियो भन्दाखेरि उसँग पनि ताकत थियो, बलियो थियो र उसँग एउटा कला पनि थियो, स्किल भन्छ त्यसलाई। जस्तो कि लडाइँ गर्नुको लागि स्किल चाहिन्छ। जस्तो कि कोही मान्छे हेर्नु, जस्तै शरीर मात्रै भएर हेर्नु, जो जो कराटे कम्फूहरू केही सिकेको छ भने उसलाई तपाईँले गएर यसरी हान्यो भने, मुखमा हान्यो भने ऊ तर्किन सक्छ, राइट? त्यो चाहिँ अब जति सानो भए पनि ठुलो भए पनि ऊ तर्किन्छ, यसरी अब तर्किने सिकाएको हुन्छ, उनीहरूले सिकेको हुन्छ र उनीहरूलाई थाहा हुन्छ अर्को हात कतिखेर आउँछ भनेर। अनि उनीहरूले त्यो फाइदा उठाएर तपाईँलाई सानै भए पनि उनीहरूले ट्याक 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 तपाईँलाई कुट्न सक्छ। भन्नुको अर्थ के छ कि यस्तै प्रकारमा त्यो स्किल भन्छ। दुर्योधनले चाहिँ भीमसँग, दुर्योधनले चाहिँ बलराम, भगवान बलरामसँग सिकेका थिए। अनि यता भीमको चाहिँ के थियो भने भीमले चाहिँ त्यसरी सिक्नु पाएका थिएनन्, होइन, उहाँले चाहिँ सिकेका थिएनन् त्यसरी। तर कसरी चाहिँ उनको एउटा कुरा के थियो भने उनको बल चाहिँ थियो, अनि अर्को चाहिँ उनको रिस, त्यो बल चाहिँ नियन्त्रित थियो। नियन्त्रित भनेपछि युधिष्ठिरको आदेश बिना भीम आक्रमण गर्दैन थिए, कसैलाई रिसाउँथे। तर भीम चाहिँ युधिष्ठिर दाइले के भन्नुहुन्छ यसमा उनको आफ्नो बल चाहिँ त्यतिखेर प्रयोग हुन्थ्यो। त्यतिबाट धर्मको अनुसारमा चाहिँ उहाँको बल नियन्त्रित थियो, त्यहीबाट अन्तिममा उहाँ विजयी हुन्छ। किनभने दुर्योधनको स्किल भए पनि, बल भए पनि दुर्योधनले जित्नुपर्ने हो, तर भीमको फेरि अर्को थियो, नियन्त्रित थियो उनको बल चाहिँ त्यो धर्ममा हो। यस कारणले चाहिँ भीमले जितेको भनेर भनिन्छ।
सो त्यहीबाट यहाँ पनि भनिन्छ कि हामीले चाहिँ आफ्नो कुराहरू, आफ्ना मन परेका कुराहरू, जस्तो भक्ति कार्यमा पनि हामीलाई जे मन पर्यो त्यही गर्न भन्दा पनि हामीले अथोरिटीलाई सोधेर प्रभुजी मैले यो गरौँ कि नगरौँ भनेर यसरी सोध्यो, आफ्नो आफ्नो अथोरिटीहरूलाई सोध्यो भनेदेखि चाहिँ त्यो झन् उत्तम हुन्छ। त्यो सेवा गर्नको लागि चाहिँ राम्रो मानिन्छ त्यसलाई, त्यो चाहिँ नियन्त्रित भयो, त्यो स्वतन्त्रता भयो भनेदेखि चाहिँ यो हुँदैन। सो त्यही भएर यहाँ गुरु साधु शास्त्रको अनुसारमा चल्नु पर्यो र आफैले कल्पना गरेर कुनै कुराहरू राख्नु भएन। सो शास्त्रमा जे जे कुराहरू बताइएको छ भगवानको बारेमा यो सुन्नु पर्यो भनेर भनेको छ। अनि ध्यान दिएर ध्यान दिनु पर्यो। अनि यसपछि के हुन्छ भन्दाखेरि अनि यो चाहिँ निरन्तरता दिनु पर्यो। जब मन जब विचलित हुन्छ त्यतिखेर पनि हामीले निरन्तरता दिनुपर्छ। सो मैले अस्ति नै एउटा कुरा भनेको थिएँ, यो चाहिँ के छ भनेदेखि नियातेन भनेपछि, नियातेन भनेको नित्य, जहिले पनि, एकाभूतिना मानासा, सो एकदम ध्यानपूर्वक पुरा ध्यान लगाएर एटेन्सनमा पुरा परिपक्व भएर चाहिँ सुन्नुपर्छ। सो यहाँ हेर्नुहोस्, regularity is more important than occasional intensity. म बारम्बार भन्छु, नित्य गर्नु कार्य चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ या एक दिनमा तपाईँले धेरै गरेको भन्दा। सो तपाईँले पढ्नु पनि नित्य पढेको राम्रो हुन्छ। जस्तै तपाईँले शास्त्रहरू अध्ययन गर्दाखेरि पनि जहिले नित्य तपाईँले चाहिँ शास्त्र अध्ययन गर्नुभयो भने त्यो झन् राम्रो हुन्छ, रेदर देन तपाईँ एकै दिनमा सबै पढ्नुभयो, त्यो पनि राम्रो हो, तर आफ्नो नित्य पनि छोड्नु भएन कहिले पनि। सो प्रभुपादको पुस्तकहरू नित्य पढ्नुपर्छ, भले ही त्यो एक पेज नै किन नहोस्, तर पढ्नु चाहिँ नित्य पर्छ। तर तपाईँले यसलाई नसोच्नुहोस् कि मतलब एक पेज पढ्दा त म भइहाल्छ भनेर। एक पेज पढ्दाखेरि मजाले ध्यान दिएर पढ्नु भने दुई पेज पढ्नु मन पनि लाग्छ, ध्यान दिएर पढ्नुहोस् होइन, तर नित्य चाहिँ गर्नु पर्यो भनेर भन्ने कुरा यहाँ छ। फेरि हामी अर्को स्लाइडमा जाउँ। भगवत रूपम, भगवानको रूप चाहिँ, सो यहाँ भगवानको रूप चाहिँ साधारण भौतिक रूप जस्तै चाहिँ होइन, उहाँको रूप चाहिँ दिव्य छ र नित्य छ। उहाँको रूप चाहिँ उहाँ र भिन्न छैन। जस्तो हामीहरूको रूप र हामीमा भिन्न छ। जस्तो म यो जुन रूपमा छु अहिले, म 10 वर्षपछि अर्कैमा हुन्छु, फेरि मेरो रूप परिवर्तन हुन्छ, तर भगवानको रूप चाहिँ नित्य हुन्छ, त्यही रूप हो। तपाईँलाई त्यो अर्को रूप नै हुँदैन। जस्तो कि अब तपाईँले मलाई सोच्नुभयो, मेरा साथीभाइहरू जो जो पहिला हामीहरू प्लस टू पढ्ने साथीभाइहरू अहिले त्यो रूपमा छैनन्। त्यो रूपमा मैले जुन ध्यान गर्छु, मैले उनीहरूलाई भेटेँ भने, मेरो प्लस टू पढ्ने साथीहरूलाई भेटेँ भने, है यिनीहरू त बुढो भएछन् जस्तो लाग्छ होइन, उनीहरूलाई भेट्यो भने। तर खास गरी आफू पनि बुढो भयो हो, तर हामीले उसलाई देख्दा किन उसलाई कहिले नदेखेको हुँदाखेरि हामीले उसलाई चाहिँ त्यही सानै रूपमा सोचिराखेका हुन्छौँ होइन, तर उसको रूप परिवर्तन भइसकेको हुन्छ। अब अहिले जानुभयो भने आफ्नै जस्तै हुन्छ, बुढो भइसक्यो उनीहरू पनि, उनीहरूको छोराछोरीहरू बिहे गर्ने बेला भइसक्यो। सो भनेपछि अब हजुरबाउ हुन आँटिसक्यो हो। सो अनि आफू पनि त्यस्तै हो खास गरी, तर हामीले चाहिँ आफूलाई अब हेर्दैन आफूलाई, तर अरूलाई सोच्दाखेरि हामीले त्यसरी याद गरेको हुन्छ। सो त्यही भएर तर भगवान्को रूप जुन छ त्यो जहिलेको त्यही त्यस्तै हुन्छ, बुझ्नुभयो नि। सो यो एउटा कुरा। सो उहाँको रूप ध्यान गर्नु नै उहाँसँग सङ्ग गर्नु जस्तै हो। जस्तो कि हामीले हरे कृष्ण भन्छौँ, हरे कृष्ण भन्ने शब्द कृष्ण र भगवान्मा फेरि भिन्न छैन होइन। सो त्यसरी नै भगवान्को रूपमा र भगवान्मा पनि भिन्न छैन। सो त्यही भएर उहाँको विग्रहको रूप पनि साधारण होइन। जस्तो भगवान्को विग्रहको रूप स्वयं साक्षात् भगवानै हुनुहुन्छ। सो त्यही भएर भगवान्को दिव्य रूप जुन विग्रह आर्च विग्रह रूप छ र त्यो र हामीहरूको हृदयमा भएको रूप चाहिँ जस्तो कि हामीले भगवान्लाई देख्यौँ भने त्यो फरक छैन। त्यही भएर भगवान्ले त्यो ध्रुवले चाहिँ पछिको ध्यानमा चाहिँ उहाँले भगवान्लाई भित्र पनि त्यही भगवान्लाई देख्नुहुन्छ र आँखा खोल्दाखेरि पनि एकछिन उहाँको रूप भित्र ध्यान गरेको रूप हराउनुहुन्छ। कहाँ जानुभयो भनेर यसरी हेर्दाखेरि भगवान् अगाडि हुनुहुन्छ। सो त्यही भएर भगवान्को यहाँको रूप र बाहिरको रूपमा केही फरकै थिएन। सो यसरी विग्रहको रूपमा पनि फरकै छैन। सो हामी पछि फेरि विग्रहलाई कसरी हेर्ने त भनेर पनि हामीहरू पछिको स्लाइडमा हेर्नेछौँ। सुभद्रम भनेको चाहिँ जहिले शुभ छ, शुभ भगवानको रूप चाहिँ भौतिक संसारमा चाहिँ भौतिक आकर्षणले चाहिँ के गर्छ भन्दाखेरि आसक्त बढाउँछ। भौतिक रूपहरूमा तपाईँ आकर्षण हुनुभयो र यसले के गर्छ, आकर्षण बनाउँछ। तर भगवानको रूपले चाहिँ त्यसलाई शरण पाउँछ। भगवानको रूप ध्यान गर्नु भनेको शरण पाइन्छ। तर यो संसारमा चाहिँ आकर्षण हुन्छ, आसक्त बढ्छ। र आसक्तले के गर्छ भन्दाखेरि डर पैदा गराउँछ, ला छुटिने हो कि, ला के हुने हो कि भनेर भन्ने हुन्छ। त्यो छुटिने डर सबैलाई हुन्छ। र अर्को छ कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा हुन्छ, फेरि ईर्ष्या, त्यसपछि फेरि अहङ्कार र असन्तुष्टि प्राप्त हुन्छ भौतिक आकर्षणमा चाहिँ। भौतिक चिजहरूमा केहीमा पनि आकर्षण भयो भने यो सबै कुरा पाइन्छ हामीले, आसक्त हुन्छ, डर हुन्छ र प्रतिस्पर्धा हुन्छ, ईर्ष्या, लोभ, त्यसपछि अहङ्कार र असन्तुष्टि हुन्छ। तर भगवानको रूपले चाहिँ के गर्छ त भन्दा शरणागत महसुस हुन्छ। सो यहाँ तपाईँले यहाँ फोटोमा देख्नुभएको छ, भगवान्सँग पुरा छेउमै बसेको महसुस हुन्छ, होइन? कसलाई भगवान्को छेउमा गएर बस्नु मन लाग्छ? यसरी जुन यो फोटोमा देखाएको छ, तपाईँलाई मनपर्छ भगवान्को, ओहो कहिले आउला त्यस्तो दिन, भगवान्सँग गएर टाँसिएर बस्नु पाउनु, छेउमा भगवान्को चरण पकडेर। अफकोर्स हामीहरू भक्तहरूको के अरे भक्तहरूको लागि भनेको चाहिँ भगवान्को काख पनि होइन, भक्तहरूको लागि भनेको चाहिँ के हो, भगवान्को के पाए हुन्थ्यो भनेर सोचिन्छ चरण चाहिँ। तर अब यो अफकोर्स यो अलिकति फोटो अलिकति बिगार्दैछु भने त्यही पनि ठिकै छ यतिको, होइन? तर म एउटा अस्तिको गीतमा छ, मैले अस्ति एउटा गीत बनाएको थिएँ, त्यो चाहिँ कार्टुनवाला। सो त्यसमा चाहिँ त्यहाँ चरण मजाले देखाइदिन्छ, भगवान्को चरणमा भक्त गएर दण्डवत गरेको एकदम मजाले चाहिँ। सो भक्तहरूको लागि ओहो कहिले त्यो चरण समात्नु पायो, कहिले त्यो दिन आउँथ्यो होला भनेर चाहिँ यसरी। सो तर त्यो पाइन्छ पनि, वास्तवमा पाइन्छ, किनभने भगवान्को रूपले त्यो प्रदान गर्छ भनेर भनेको छ। अनि आशा, आशाको दीप, आशाको किरण, यो संसारमा जे पनि आश गरिन्छ अन्तिममा गएर निराश हुन्छ, तर भगवान्कोमा आश गर्ने कहिले निराश हुँदैन। भगवान् जहिले पनि भन्नुहुन्छ मै हुँ ना आपके लिए, मै हुँ ना भनेर चाहिँ, म छु नि भनेर भन्नुहुन्छ। वास्तवमा पनि भगवान् हुनुहुन्छ र शान्ति महसुस हुन्छ, बिन्दास बिन्दास, असल बिन्दास। भगवान्को नाम, भगवान्को शरणमा आएपछि मैले कतिचोटि भनि पनि सकेँ, पहिला मलाई रातभरि निन्द्रा लाग्दैन थियो भक्ति नहुनुभन्दा अगाडि, कहिलेकाहीँ कति सोचेर बस्थेँ। जब भगवान्को नाम जप्न थालेँ त्यहाँबाट के को बिन्दास भयो, बिन्दास। सो भगवान्को नाम जपेपछि केही मतलब पनि शान्ति, शुद्धिकरण हुन्छ र यसरी आध्यात्मिक आकर्षण पनि हुन्छ, एफेक्सन हुन्छ र अनि सेवाभाव हुन्छ, सेवा उत्रिन्छ। जस्तै कि तपाईँलाई भगवान्को कृपा पाइसक्दा तपाईँलाई सेवा गर्नु मन लाग्छ, अल्छी बनिनु मन लाग्दैन। अल्छी गरेर ए प्रभु यता ल्याऊ, उयो ल्याऊ, त्यो ल्याऊ भनेर आदेश गर्नु मन लाग्दैन, आफूलाई सेवा गर्न मन लाग्छ, कसरी चाहिँ म भक्तहरूको सेवा गरौँ भन्ने हुन्छ। सो हामी फेरि अगाडि हिँड्छौँ। सुभद्र भनेको जहिले शुभ। सो अघि पनि हामीले चर्चा गरेको थियौँ, उहाँको मुस्कानले चाहिँ के प्रदान गर्नुहुन्छ भगवान्को मुस्कानले भन्दाखेरि चाहिँ यहाँ चाहिँ चरण समातेको रहेछ, होइन? सो भगवान्को मुस्कानले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँको स्नेह पाइन्छ, उहाँको आँखाद्वारा करुणा पाइन्छ, उहाँको चरणद्वारा शरण पाइन्छ र उहाँको हतियारद्वारा चाहिँ के पाइन्छ? रक्षा। हरिबोल, भगवान्ले चाहिँ रक्षा गर्नुहुन्छ। सो त्यहीबाट जब यी सबै चिजहरू थाहा पाएपछि मन निश्चित रूपमा चाहिँ स्थिर अवस्थामा आउँछ अनि यसरी चाहिँ बुझ्न सकिन्छ, होइन? जस्तो कि त्यहीबाट अब यो भौतिक प्रदूषण चाहिँ के हो त भनेर, भौतिक प्रदूषण भनेको यो धुलो लागेर चाहिँ प्रदूषण भएकोलाई प्रदूषण के अरे भौतिक प्रदूषण भन्दैन। जस्तो कि अब यहाँ चाहिँ अब भौतिक प्रदूषण के भने it's air pollution, it's water pollution and it's के भन्छ अर्को sound pollution and together all it is called environmental pollution के भन्छ, होइन? यस्तो पल्युसन। तर यहाँ चाहिँ यो पल्युसन वास्तवमा यो पल्युसन होइन। पल्युसन चाहिँ के भनेको छ फल्स बडीले म शरीर हुँ, यो चाहिँ चेतना स्तरको पल्युसन हो।
सो अनि अर्को छ डिजायर टु कन्ट्रोल, म चाहिँ अरूलाई कन्ट्रोल नियन्त्रण गर्नु पर्यो भन्ने भावना आउनु र त्यसपछि भगवान्बाट भिन्न आफै भोग गर्न मन लाग्ने भन्ने कुरा र साथसाथमा लस्ट, के अरे लस्ट भनेको चाहिँ काम वासना र लोभ र ईर्ष्या र रिस, क्रोध र बदला अनि अहङ्कार र मानिन मानादिन, मान खोज्नु, मान खोज्नु र अहङ्कार, सबै कुराहरू चाहिँ के हो भन्दाखेरि भौतिक प्रदूषण हो, प्रदूषण। तपाईँले अब नेक्स्ट टाइममा गएर तपाईँले क्लास केही एन्ट्रेन्स एक्जाम दिनुभयो what is pollution भनेर, यो चाहिँ एक्जाममा गएर नलेख्नु होला। फेरि यो लेख्नुभयो भने यत्रा यत्रा आलु पाउनुहुन्छ, अनि त्यो आलु लिएर यहाँ सब्जी बनाएर खानुपर्छ, पर्दैन। मतलब हामीलाई यहाँ सब्जी मार्केटमा दिन्छ, आत्तिनु पर्दैन। कहिले यहाँ भक्तहरू धेरै इन्सपायर पनि हुनुहोला। ए हामीहरूको भक्तहरूलाई फेरि अरू सबै गर्नु मन लाग्छ पढ्नु बाहेकै, सबै भक्ति कार्य सबै मनपर्छ। प्रायः जस्तो भक्त भएपछि धेरै जस्तोलाई पढ्नु मन लाग्दैन होइन, तर खास गरी नपढ्नु मन लाग्नु चाहिँ राम्रो होइन। अर्जुन त्यसो भनेदेखि त अर्जुन पनि मलाई लडाइँ गर्नु मन लागेको थिएन भनेर भन्नुभयो होइन, तर अर्जुनले त लडाइँ गर्नुभयो नि त। त्यहीबाट अर्जुनले लडाइँ गर्नु हुँदैन थियो भने तपाईँको सोच ठिक थियो, अर्जुनले लडाइँ गरिसक्नुभयो र जित्नु पनि भयो भनेपछि राम्रो पढेर मार्क्स पुरा टपर भएर आउनु पर्यो। सो है त। सो एउटा अर्को पनि श्लोक छ 1-17 मा, यो चाहिँ के श्लोक छ भन्दाखेरि कृष्ण के पो थियो श्लोक मैले बिर्सेँ हो, 1-27 को कृष्ण जो चाहिँ हृदयमा हुनुहुन्छ, श्रीमत्तम स्वकथा कृष्ण पुण्य श्रवण कीर्तनाम। सो कृष्णको जसले चाहिँ कृष्णलाई हृदयमा चाहिँ याद गर्नुहुन्छ उहाँले भगवान्ले आफैले चाहिँ सबै के भन्छ कल्मषहरू हटाइदिनुहुन्छ। निवृत्त पराया भनेर भनेको छ। निवृत्त पराया भनेको चाहिँ उच्च स्तरको आनन्द। सो मान्छे उच्च स्तरको आनन्द नपाइकन चाहिँ त्यो हट्नेवाला छैन। उच्च स्तरको आनन्द खोज्नु पर्यो। सो यो मात्रै भन्न मिल्दैन, नरिसाउ, ईर्षा नगर, भौतिक स्थिर भौतिक चिजहरू मात्रै नसोच, मान मात्रै नखोज भन्ने मिल्दैन। यो भनेर मात्रै हुँदैन। जस्तै कि तपाईँले देख्नुहुन्छ जहिले अब भक्तहरूले अब हामीले भन्छौँ पढ है पढ भनेर, तर पढ्ने सुविधा वातावरण सिर्जना गर्नु पर्यो। विद्यार्थीहरूलाई पनि पढ पढाइ मात्रै भनेर भएन, उसलाई केही चाहिएको छ कि उसलाई सुविधा के छ भन्ने कुराहरू पनि हामीले याद गर्नु पर्यो भनेर चाहिँ भनेको छ। सो यहाँ त्यही कुरा चाहिँ कसरी देखेको छ भने यहाँ रिसाउनु हुँदैन भनेर भन्ने मात्रै होइन, त्यहीबाट उसलाई राम्रो चिजहरू चाहिन्छ। त्यो के हो भन्दाखेरि भगवान्को नाम, रूप, गुण, लीला, भक्तसङ्ग र प्रेमपूर्वक सेवा। सो यी सबै चिजहरू पनि देखाउनुपर्छ र हृदयलाई चाहिँ हायर टेस्ट दिनुपर्छ, अलिकति मिठो स्वाद प्रदान गर्नुपर्छ। र हामीले एउटा के अरे जस्तो कि यो कसरी हुन्छ भनेपछि अब त्योबाट महाजनहरूबाट हामीले कथाहरू सुन्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ हामी वृन्दावन जाँदाखेरिको बेलामा यहाँ हामीहरू सधैँ प्रियनाम प्रभु हामी सबै थियौँ त्यतिखेर। अनि हामीहरूको काम भनेको चाहिँ वृन्दावन जाने भनेको के गर्ने हो, भागवतमा सुन्न जाने हो। अनि एकजना महाराजले क्लास दिनुभएको थियो, अहिलेसम्म पनि याद छ कि महाराजले होइन प्रभुले महाराजले क्लास दिनुभएको थियो होइन। एकजना महाराजले कृष्णको 64 क्वालिटी जुन छ, 64 कला पट्ट सबै चिजहरू मतलब कृष्णको पुरा 64 कलाहरू भनिदिने, पुरा कण्ठस्थमा केही किताब सिताब केही छैन, पट्ट भनिदिने। अनि मैले त्यतिखेर चाहिँ सोचेको थिएँ क्या, हो यसरी याद गऱ्यो भने पो कृष्णको चिन्तन हुन्छ। अब एउटा कुरा केही याद छैन, कसरी कृष्णको चिन्तन हुन्छ? कृष्णको कलाहरू के के छ भनेर हामीलाई याद छैन भने कसरी हुन्छ? सो भन्नुको अर्थ के छ भनेदेखि जब हामीले हो त्यस्तो व्यक्तिहरू देख्छौँ जसलाई पुरा शास्त्रहरू कण्ठ छ, पुरा सबै कुराहरू व्याख्या गर्छन् अनि भन्छन्, त्यो यस्तो रमाइलो हुन्छ ती कुराहरू सुन्दाखेरि कि साँच्चै नै हामीलाई कृष्णप्रति आकर्षण भइहाल्छ कि त्यो। त्यसलाई भन्छ हायर टेस्ट।
भनेको त्यही कुरा हो। सो त्यही बेला मनलाई हामीले त्यस्तो बनाउनुपर्छ। मनलाई चाहिँ के गर्नुपर्छ भनेर, के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी हामीले हायर टेस्टको लागि चाहिँ लगाउनुपर्छ। सो हामी एक दिन फेरि वृन्दावन जाउँला, एक दिनको यात्रा, तर हामीहरूको उद्देश्य भनेको चाहिँ भागवतम सुन्नु मात्रै। त्यो पहिले सुरुदेखि नै भनौँला, भागवतम मात्रै सुन्यो, त्यसपछि टाइम पाएछ भने घुमाउला भनेर। त्यस्तो प्रकारको यात्रा जानुपर्छ। किन भन्दाखेरि अब प्रभुपादका शिष्यहरू यो जगतमा धेरै छैनन् अहिले, धेरै छैनन् जगतमा, अब थोरै छन्। प्रभुपादका शिष्यहरूबाट सुनेन भने के हुन्छ कि पछि सुन्छु भन्दा पाइँदैन, तर धामहरू चाहिँ पछि घुम्छु भन्दा पनि पाइन्छ, धामहरू कहीँ पनि जानु हुँदैन, त्यही हुन्छ। अब योपालिको यात्रा त अब हामी पुरी भयो, तर एउटा यात्रा चाहिँ स्पेसली खालि भागवत श्रावण कथा यात्रा मात्रै जानुपर्छ, खालि सुन्नुको लागि। को को इन्ट्रेस्टेड हुनुहुन्छ हात उठाउनुहोस्। ल अहिले चाहिँ हरिबोल भन्ने प्रभु खोइ घुम्नु जाउँ भनेर भनिहाल्ने, फेरि उहाँ गएपछि यहाँबाट चाहिँ फेरि हरिबोल भन्ने है, उहाँ गएपछि फेरि होइन। तर वृन्दावनमा चाहिँ फेसिलिटी छ क्या खास गरी, एउटा हिन्दी क्लास छ, एउटा इङ्ग्लिस क्लास छ। अनि हिन्दीमा पनि त्यस्तै दामी क्लास हुन्छ, इङ्ग्लिसमा पनि त्यस्तै हुन्छ। सो जसले हिन्दी बुझ्नुहुन्छ, इङ्ग्लिस बुझ्दैन, उहाँ गएर हिन्दीमा सुन्नुहुन्छ त्यो। अनि त्यो सबै फेसिलिटी छ खास गरी, त्यस्तो फेसिलिटी छ जहाँ चाहिँ अरू ठाउँमा हुँदैन कहीँ पनि। त्यसरी क्लासहरू हिन्दी इङ्ग्लिसमा छुटिँदैन। सो वृन्दावनमा चाहिँ पुरा छुटिन्छ। त्यही भएर अनि फेरि बेलुका पनि क्लास हुन्छ, फेरि बेलुकाहरू पनि क्लास हुन्छ, भगवद् गीताको क्लासहरू हुन्छ। सो यी कुराहरू हो। सो बुझ्नुभयो नि। सो त्यही कुरा यी कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई निश्चित रूपमा हामीलाई आकर्षण हुन्छ, हामीलाई एकदम रमाइलो हुन्छ यी सुन्दाखेरि चाहिँ, महाजनहरूबाट, अरू अरू भक्तबाट, र जसले चाहिँ यो अनुसारमा जिएका छन् उनीहरू, यो लाइफ जिएका छन् उनीहरूले, त्यो उदाहरणहरू देखेर पनि हामीलाई यस्तो मन प्रसन्न हुन्छ कि ओहो यस्तो पो हुन्छ त भनेर झन् तपाईँलाई प्रेरणा मिल्छ भगवान्को बारेमा सुन्नुको लागि, बुझ्नुभयो नि। सो हामी फेरि पछि एक दिन चाहिँ हो त्यस्तो गर्नुपर्छ, त्यसरी चाहिँ क्लास सुन्नुको लागि जानुपर्छ। सो कसरी चाहिँ मन चाहिँ पूर्ण रूपले स्टेबल हुन्छ, स्टेबल भन्नाले चाहिँ के भन्दाखेरि स्थिर हुन्छ भनेर। सो स्थिर भनेको यो होइन कि कहिले पनि केही नकारात्मक सोचहरू आउँदैन भन्ने होइन, आउँछ। यो स्थिर भएको मनमा पनि आउँछ भनेको छ, तर उसलाई थाहा छ कसरी फर्किने भनेर। सो जतिखेर पनि भगवान्लाई याद भइहाल्छ। र यो होइन कि उसले भक्ति कार्यहरू छोड्छ पनि होइन। सो बिस्तारै बिस्तारै ती विषयहरूप्रति उसको ध्यान आकर्षणहरू घट्दै जान्छ र बिस्तारै उसले भगवान्लाई जहिले स्मरण गर्दै जान्छ र अनि आनन्द उसले महसुस गर्छ भगवान्लाई सेवा गर्नुको लागि। जसरी उदाहरण दिएको छ, एउटा जस्तै कि कम्पास निडल चाहिँ त्यो नर्थमा देखाउँछ, उत्तरतर्फ देखाउँछ। जस्तै कि तपाईँको घडीमा पनि उयो छ भनेदेखि के अरे कम्पासहरू हुन्छ घडीमा, अनि त्यसमा तपाईँ चाहिँ यताउता घुम्दाखेरि चाहिँ त्यो नर्थ कहाँ छ त्यतैतिर चाहिँ त्यो घुम्छ। हो त्यस्तै प्रकारमा जो भक्त चाहिँ के छ भन्दाखेरि जसको स्थिर छ मन, उसको पनि यताउता फर्क्यो भने ठ्याक्कै फेरि भगवान्कोमा गइहाल्छ, काँटा जतिखेर भगवान्कोमा गइहाल्छ। जे जसो पर उसलाई भगवान् हेर्नु, भगवान्को दर्शन गर्नु उसलाई मन परिहाल्छ। ह्याट यस्तो यस्तो विचलित भएछ, भयो ध्यान गर्छु म भगवान्को होइन, भगवान्को प्रति उसको मन चाहिँ लागिरहेको छ भनेर भनेको छ। र कहिलेकाहीँ स्थिर मनमा पनि कहिलेकाहीँ डिस्टर्बेन्सहरू हुन्छ, यो नहुने होइन, तर चाँडै नै भगवान्कोमा गइहाल्छ। हरि बोल। जस्तो कि अब हामीको मन एउटा चाहिँ मैले यो पनि पहिला पनि भनेको थिएँ, जस्तो कि हामीले एकदमै दुःख हुँदाखेरि हामीले त्यही चिजहरू, दुःख भएको चिज जेलाई सोच्छौँ हामी त्यही भगवान्लाई लगायो भने फेरि भगवान्लाई झन् मजाले जानुहुन्छ पनि मैले भनेको थिएँ। अर्चना मार्ग भनेर भनिन्छ, जस्तो कि मन भगवान्मा केन्द्रित हुनु। सो यसरी यहाँ अब जस्तो कि भगवान्को विग्रहको बारेमा बताइएको छ, अब जुन हामीको लागि एकदमै कामदायक छ। जस्तो कि आँखाले हामीले भगवान्लाई हेर्नुपर्छ, कानले हामीले प्रार्थना र मन्त्रहरू र भगवान्को कथाहरू सुन्नुपर्छ, र जिब्रोले चाहिँ भगवान्को नाम जप्नुपर्छ र प्रसादहरू ग्रहण गर्नुपर्छ, र हातले सफा गर्नुपर्छ, एमसिडी गर्नुपर्छ। भक्तहरू जो जसले एमसिडी गर्नुहुन्छ हातले चाहिँ एमसिडी गर्नुपर्छ, त्यसपछि सफा गर्नुपर्छ र अनि अर्पण गर्नुपर्छ। नाकले भगवान्को फुलहरू सुन्नुपर्छ र धुपहरूको बास्नाहरू सुन्नुपर्छ। हामीहरू प्रायः जस्तो चाहिँ के गर्छौँ, धुपहरू फेरि उता लगेर कहाँ कहाँ फ्याँकाइदिन्छौँ। खास गरी धुपको बास्नाहरू सुन्नुपर्छ, त्यो पनि प्रसादको रूप हो। त्यही भएर मैले भन्छु यतै धुपहरू बाल्नुहोस् भनेर भन्छु।
भक्तलाई खोइ किन यहाँ धुपको कतिलाई एलर्जी छ कि पुरा निकालिहाल्छ नि यहाँबाट, पुरा धुप चाहिँ यहाँ पुरा एकदम हुन्छ नि, धुप राख्नै हुँदैन यहाँ भनेर पुरा सिद्धान्त भनेको जस्तै। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामीले एकचोटि पूजा गरेका थियौँ, उता गाडी पूजा गरिरहेका थियौँ बाहिर, अनि त्यो धुप चाहिँ अब जस्तै कि अब एउटा मात्रै बालिराख्दा हुन्छ होइन, एउटा मात्रै बालिराख्दा हुन्छ। हामीहरू एकजना ब्रह्मचारी भक्तले अब जहिले त्यहाँ तिनवटा धुप यसरी बालेर दुईवटा चाहिँ यसो निभाएर एउटा राखिन्थ्यो। अनि राख्दाखेरि बाहिर पनि उहाँलाई चाहिँ त्यो धुप यसरी घुमाएका, अनि बाहिर त अब पुरा आकाश त्यत्रो खुल्ला छ नि त, तर उहाँले चाहिँ दुईवटा फेरि गाडेर चाहिँ एउटा राख्नुभयो। भनेपछि त्यो अब के परम्परा भयो कि यहाँ पनि अब कस्तो छ भने धुपहरू बालेको छ, पुरा भक्तहरू नयाँ नयाँ भक्तहरू आएका पनि धुपहरूको भाँडो लिएर चाहिँ कुदिहाल्छन्, यहाँ धुप राख्नै हुँदैन भनेर। त्यो परम्परा भयो। खास गरी त्यो धुप राख्नुपर्छ। खास गरी मन्दिरमा मान्छे टक्कै आउँदाखेरि धुपको बास्ना सुँघ्नुपर्छ, मतलब त्यो प्रसाद हो। हो कहिलेकाहीँ अलिकति धेरै धुवा हुन्छ भनेर हामीले तिनवटा नबालिकन दुईवटा बालेको हुन्छ या एउटा बालेको हुन्छ, तर खास गरी तिनटै बाल्दा पनि हुन्छ, यत्रो ठुलो हल छ खास गरी। र त्यहाँबाट कहिलेकाहीँ हामीहरूको भक्तहरूले के गर्छन्, धुप चाहिँ राख्दा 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 गरेर कुहिएर जान्छ, धुप निभाइहाल्छन् त। अनि यसरी राखिरहेको हुन्छ, तपाईँले देख्नुहुन्छ त्यहाँ धेरै जस्तो धुपहरू निभाएर राखेको हुन्छ। त्यो अब सानो टेम्पलमा सबैलाई धुपको बास्नाहरू धेरै आएपछि त्यसरी गरेको त परम्परा चलिरहेको छ अहिलेसम्म। यत्रो ठुलोमा यहाँ तिनवटा होइन पाँचवटा छवटा बाल्दाखेरि पनि त्यो धुवा आउँदैन यो टेम्पलमा। तर हामीलाई त्यस्तो मनस्थिति छ। तर यो प्रसाद हो कि खास गरी धुप पनि प्रसाद भगवान्लाई घुमाएको हो, त्यो सुँघ्नुपर्छ खास गरी। त्यसले हामीलाई भगवान्प्रति स्मरण गर्नुलाई सहयोग गर्छ। अनि अब तपाईँले साइन्सको हिसाबमा कहिले काहीँ देख्नुहुन्छ होला, धुप बाल्यो भनेदेखि क्यान्सर हुन्छ भन्छ, मर्नुहोस् बरु क्यान्सर भएर त्यो राम्रो बरु होइन। त्यस्तो त्यहाँसम्म नसोच्दा हुन्छ कि अब धुपको बास्ना सुँघेर म क्यान्सर भएर मर्छु भनेर। तर त्यो चुरोटको बास्ना सुँघिरहेको हुन्छ, चुरोट खाएको मान्छे सुँघिरहेको हुन्छ, त्यसले चाहिँ नहुने त्यस्तो कुनै कुरा हुन्छ त्यो। सो यो सबै चिजहरू यस्तो सोच्नु हुँदैन धेरै। मैले साह्रै साह्रै सोच्छन् भक्तले कहिले काहीँ क्या, टु मच सोच्छन् कि अब धुपको बास्नाले क्यान्सर बनाउँछ, त्यही भएर हामीहरू धुप यति साह्रो नजानुहोस्, केही पनि केही हुँदैन केही। तपाईँ जति बाटोमा हिँड्दाखेरि कति चुरोट खाइरहेको हुन्छ त लिइरहेको हुन्छ, त्यस्तो कुराहरू। सो त्यहीबाट यी कुराहरू हो अर्चनामा आएर। त्यहीबाट भगवान्लाई चाहिँ अब यो जुन हामीहरूको अम्बरीश महाराजको कुरा गरेको छ, कसरी चाहिँ हामीले भगवान्को विग्रह सेवा गर्नु एकदम एकदम हामीलाई सहयोग गर्छ। यो चाहिँ पञ्चरात्रिको विधि पनि भनेर भनिन्छ। जस्तो कि चरण हामीहरूको खुट्टाहरू चाहिँ हामीहरू मन्दिर जानुको लागि प्रयोग गर्नुपर्छ, मन भगवान्लाई स्मरण गर्नुपर्छ, बुद्धि कसरी चाहिँ सेवा गर्नुको लागि र हृदय कसरी चाहिँ आकर्षण हुनुको लागि कोसिस गर्नुपर्छ। सो यसरी चाहिँ हामीहरू भगवान्को विग्रहमा आकर्षण हुनुपर्छ। ध्रुवको मन चाहिँ के थियो भन्दाखेरि एकदम उहाँको हृदय के भन्छ भनेदेखि तोडिएको थियो र त्योबाट चाहिँ भक्तिमा एम्बिसन टु डिभोसन भन्छ। सो र उहाँले यी सबै चिजहरू अघि डिस्कस गरेको थियो। र ध्रुवको त्यो घाइते जुन एम्बिसन थियो त्यो चाहिँ डिभोसनमा कसरी परिणत भयो त भन्दाखेरि चाहिँ उनको मन भगवान्मा केन्द्रित भयो, भगवान् उनको हृदयमा प्रकट हुनुभयो, त्यही भगवान् फेरि अगाडि आउनुभयो र यसरी चाहिँ उनले सफल गरे। त्यो मेडिटेसन जुन चाहिँ अशान्ति थियो त्यो र भगवान्मा लगाएर चाहिँ उहाँले भगवान्को साक्षात दर्शन पाउनुहुन्छ। र भक्तिले चाहिँ के गर्छ भन्दाखेरि भक्तिले चाहिँ हामीलाई स्वतः नेचुरल हो भगवान्लाई ध्यान गर्नुको लागि। सो बिस्तारै बिस्तारै भगवान्को सबै चरण, भगवान्को पाखुरा, हात र त्यसपछि अनुहारहरू सबै बिस्तारै बिस्तारै रिभिल हुँदै जान्छ। यो कपिल देवले नै स्वयं भन्नुभएको छ। भक्ति रघुनाथ दास गोस्वामीले पनि भन्नुभएको छ, जस्तो कि गोवर्धन शिला लगायत यता पूजा गर्नु यो साह्रै राम्रो छ। मतलब गोवर्धन शिला भयो र के अरे शालिग्राम शिला भयो। सो यसरी चाहिँ यो अब दिएको छ। नित्य सिद्ध कृष्ण प्रेम साध्य कार्बुनाय श्रवणादि शुद्ध चित्ते कराय उदय। भगवान श्रीकृष्णको हृदयमा चाहिँ प्रकट हुनुहुन्छ भगवान श्रीकृष्ण। जब त्यो चाहिँ श्रावण र कीर्तनबाट चाहिँ हामीहरूको हृदय शुद्धिकरण भयो भने भगवान स्वयं नै प्रकट हुनुपर्छ भनेर। सो यो अन्तिममा चाहिँ यहाँ छ प्र्याक्टिकल एप्लिकेसन छ यहाँ कसरी चाहिँ हामीहरू राम्रो एटेन्टिभ दर्शन भगवानको कसरी गर्ने भनेर एकदम राम्रोसँगले बताइएको छ। सो भगवानको अगाडि पुग्नुभन्दा यस्तो एकछिन मतलब पज गर्नुहोस्, यसो हेर्नुहोस्, रोकिनुहोस्, हेर र अनि प्रार्थना गर्नुहोस् कि भगवान् मैले हजुरलाई दर्शन गर्न सकौँ, राम्रो दर्शन होस् भनेर।
पहिला प्रार्थना गर्नुपर्छ। भगवान्लाई हेर्दाखेरि पनि प्रार्थना गर्नुपर्छ कि हे भगवान्, मलाई हजुरको दर्शन राम्रो। हामीले देख्नु त देखिरहेको छौँ, तर यसको अगाडि प्रार्थना चाहिन्छ, त्यो पनि त्यतिकै देखिँदै देखिँदैन है। सो अनि भनेको छ, अनि त्यहाँबाट के छ, begin by observing Bhagavan's lotus feet भनेको छ। भगवान्को चरणबाट सुरु गर्नुहोस् र बिस्तारै उहाँको रूप, उहाँको गहना, उहाँको मुहार हेर्नुहोस्। र अर्को के छ, remember one quality connected with this form भनेको छ। एउटा केही न केही चिजहरू स्मरण गर्नु। आज कस्तो कानको कुण्डल कस्तो, आजको गहना उहाँको कस्तो रहेछ, आजको लुगा कस्तो रहेछ, केही न केही चिज चाहिँ याद गरेर जानुहोस्। यसरी गर्नुभएको थियो तपाईँ? सो यसरी केही न केही चिज याद गरेर जानुहोस्। र अनि फेरि भनेको छ अफर वान पर्सनल प्रेयर, आफ्नो तर्फबाट एउटा प्रार्थना अर्पण गर्नु। अजात पक्ष इव मतारं खागे धान्यं यथा वत्सतर चुदता प्रियं प्रियेवा विशुतं विषेण मानो अरविन्दाक्ष दिदीक्षाति त्वं। सो अजात पाक्ष इव, जसरी काग, यो चाहिँ आफ्नो प्रार्थना गर्नु भनेको छ। यहाँ चाहिँ के भनेको छ भने जसरी अब तपाईँले के के श्लोकहरू पढ्नुहोस् ओर्नुहोस्, मन परेका कुराहरू भगवान्लाई आएर सुनाउनुहोस्। अजात पाक्ष, हे भगवान्, जसरी बच्चा चराको बच्चा क्याउ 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 गरिरहेको छ, कहिले खाउँ कहिले खाउँ, कहिले आमा आउँछ र मलाई खिलाउँछ, पर्खेर बसिरहेको छ। जस्तै कि दुध दोहिरहेको बाछो पर्खेर बसिरहेको छ, कहिले केही दुध सिद्धेर म गएर चाहिँ आमाको दुध खानु पाऊँ भनेर त्यो बाछो पुरा दाउमा बसेको बाछो गरिरहेको छ। हो, यस्तो प्रकारमा प्रियम प्रिय वा विभूषितम विषिन, जसको श्रीमान परदेश गएको छ, श्रीमती जहिले प्रतीक्षा गरेर बस्छिन्, मेरो श्रीमान कहिले आउनुहुन्छ भनेर चाहिँ कुरेर बस्छिन्। हो, यसरी नै हे भगवान्, म हजुरप्रति आकर्षित हुँ। यो अहिले मैले प्रार्थना गरेँ, यस्तै श्लोकहरू केही पढ्नुहोस् ओर्नुहोस्, भगवान्लाई आएर सुनाउनुहोस्, पर्सनल प्रेयर भन्छ यो। गोविन्दम आदि पुरुषम तमहं भजामि, यो पनि भयो, यो जहिले हामीले गाउँछौँ होइन। सो यस्तै प्रकारमा हे भगवान्, म चाहिँ हजुरसँग आकर्षण, यस संसारसँग म केहीसँग आकर्षण नहौँ, हजुरसँग मात्रै आकर्षण हौँ। यस्तो प्रकारको आफ्नो केही प्रार्थना राख्नुहोस्। र अनि एउटा भगवान्को बारेमा तपाईँले केही आज विग्रहलाई देखेको, कस्तो मङ्गल आरतीमा कस्तो लाउनु भयो, दर्शनार्थी, यो चाहिँ दिनभरि स्मरण गर्नुहोस्। हरि बोल। भएन त कुरा, कति रमाइलो होइन। सो यसरी चाहिँ गएपछि के हुन्छ, म कसरी नसोचौँ कि मन कसरी हामीहरूले चाहिँ मनलाई रोक्ने घुम्नुबाट भनेर भन्नुहोस् कि म कसरी मेरो मनलाई भगवान्को प्रेमपूर्वक सेवामा कसरी लगाउँछु भनेर चाहिँ सोच्नुहोस् भनेर भनेको छ। यति गर्नुभयो भनेदेखि यति कुरा याद गर्नुहोस् आजको क्लासमा, र भगवान्को विग्रहलाई यसरी दर्शन गर्नुहोस्। आजको क्लासमा यहाँ ध्रुव महाराजले नारद मुनिले भनेको शिक्षा दिनुभएको छ, सबैले हेर्नुहोस् र एकछिन ध्यान गर्नुहोस् भगवान्को रूपहरू, र अनि केही कुराहरू याद गरेर लिएर जानुहोस्। रमाइलो भएन भन्दै आजको लागि हामी यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, गौर प्रेमानन्दी। Any questions? No questions. Grantharaj Srimad Bhagavatam की।